हेलो एभ्रिवान, सेवा सबैजनालाई अनि welcome to my new day new vlog। अनि आज म कति पछाडि चाहिँ ब्लग स्टार्ट गर्दैछु। म चाहिँ हिजो घर आएको थिएँ अनि हिजो चाहिँ पानी परिरहेको थियो क्या, कत्रो ठुलो पानी परिरहेको थियो। बिहान उठ्दाखेरि कति राम्रो हुस्से लागिरहेको थियो क्या पुरै। अहिले त अलिअलि छ, त माथि माथि मात्रै छ क्या, अलिअलि पारीमा छ। अनि मैले चाहिँ धन्दाहरू पनि गरिसकेँ। यति देख्न सक्नुहुन्छ मेरो फुलहरू चाहिँ यस्तो भएको रहेछ पुरै। मैले अस्ति रोपिराखेर गएको थिएँ। अनि यहाँ चाहिँ हाम्रो कोपाले नरिवल रोपेर 4 दिनमा किनेको, 4 दिनमा भेट्टाएर ल्याउनु भएछ। यो पनि पलाउँदैछ। यो चाहिँ हाम्रो सुपारीहरू अहिले चाहिँ कस्तो हरियो भएको छ क्या सबै। अनि यहाँ देख्नु सक्नुहुनेछ हाम्रो गाउँको सोमदाई। हेलो भन्नु सोमदाई, हेलो भन्नु न, हेलो। के हो नाकमा चाहिँ कसले बक्सिङले दियो के हो? अनि यता चाहिँ हाम्रो कोपा हुनुहुन्छ। हेलो भन्नु कोपा, हेलो भन्नु न। अनि उहाँ चाहिँ कस्तो राम्रो हुस्से आउँदैछ, मलाई त कस्तो मनपर्छ क्या हुस्से आएको चाहिँ। अब चाहिँ एकैचोटि अहिले चाहिँ म चाहिँ यहाँ खोर्सानीलाई उयो के भन्छ खरानीहरू चाहिँ यहाँ चाहिँ हाम्रो खोर्सानीको उयोहरू छ क्या, बिरुवाहरू। अनि यहाँ चाहिँ मकै अस्ति नै हामीले रोपेको थियौँ, कत्रो कत्रो भइसकेछ। यहाँ चाहिँ ढोर घाँस पनि छ। अनि यो चाहिँ सुपारी, यता पनि खोर्सानी छ यहाँ चाहिँ, तर फल्न थालिसकेछ क्या, यत्रो धेरै लट्टे छ। अनि यो चाहिँ हामीले अस्ति दाउराहरू बनाएको, यहाँ चाहिँ चारोहरू पकाउनुको लागि। अनि यहाँ चाहिँ सुँगुर खोर चाहिँ टक्कै बनाइसक्नु भयो तर। अनि यो सुँगुर खोरै हो, डुँड त सबै भत्किगएको त नाना। सुँगुर खोर बनाएको रे, डुँड चाहिँ भत्किगएको छ कि यस्तै हो कि। अनि यता चाहिँ के रोप्नु भएको छ? अनि यहाँ चाहिँ हाम्रो चाहिँ यता चाहिँ टक्क यो चाहिँ कोलाबारी हो, चरापट्टि हो। अस्ति नै मैले चाहिँ फाँडिरहेको थिएँ, तर सबै अहिले यस्तै हुन्छ क्या हाम्रोतिर चाहिँ। अब पानी परेपछि चाहिँ हुस्से लाग्ने, सबै हुस्से लागेर अघि बिहान बिहानै चाहिँ हुस्से सबै लागिरहेको थियो। मलाई चाहिँ तर कस्तो मनपर्छ क्या यो हुस्सेहरू लागेको चाहिँ। अब मैले चाहिँ खानाको लागि उयो पनि चामल पनि ठ्याक्क बसाइरहेको छु, भिजाइरहेको छु कुकरमा। अब ग्यासमा तर एकैछिन पाकिहाल्छ नि। चाहिँ हाम्रो पाको बख्रीहरू पनि छ, मिनी मिनीवाला बाख्रा। यो फेरि फर्सी रोप्नु भएको हो कि त्यो अस्तिको उम्रेको बा? अनि चाहिँ हाम्रो फर्सीहरू उयोहरू छ। अनि बाख्रा चाहिँ सबै बेचेर अहिले चाहिँ दुईवटा बाख्रा छ। अनि यता हाम्रो इस्कुस पनि छ। यहाँ चाहिँ हाम्रो इस्कुस कत्रो भइसकेछ हौ अहिले त। अस्ति नै चाहिँ म जाँदाखेरि सानो सानो थियो इस्कुस पनि, अहिले हाम्रो इस्कुस पनि ठुलो भएछ। अनि मेरो यो अनुहारमा चाहिँ अस्ति डराएको आएर सबै अनुहारै उयो भइरहेछ। यहाँ चाहिँ हाम्रो कुखुराको खोर पनि छ। यो चाहिँ हाम्रो चाहिँ यो पुरानो घर हो कि, यो पुरानो घरमा चाहिँ यस्तो हुँदो रहेछ क्या, मान्छे नबसेपछि। आम्मो, यो चाहिँ हाम्रो पहिला किचन हो। यहाँबाट यस्तो थियो क्या, यहाँ नै मान्छे नबसेपछि पुरै बेहालत हुँदो थियो पहिलाको। सयपत्री फुलहरू, सुपारीहरू कस्तो यहाँ घर थियो। यो चाहिँ माथि हाम्रो कुपारको घर हो। अनि यता तल भाउजूहरूको गाउँ नै कस्तो मजा आउने क्या, अब यतै बस्नु नै बरुभन्दा। तल हुँदाखेरि चाहिँ बिर्तामोडमा हुँदाखेरि चाहिँ खोला जस्तो पौडी खेल्नु आज हाम्रो जाने उयो थियो क्या। आज हाम्रो छुट्टी हो नि त सोमबार चाहिँ क्लास। अनि त्यहाँ तल छ माई खोला, पौडी खेल्नु जानु चाहिँ मन थियो, तर बाढी पुरै बाढी आएको रहेछ। अनि हाम्रो ऊ तल हुनुहुन्छ। हजुर के हेर्नु? ए होस् है, मलाई डर लाग्छ है। उसलाई चाहिँ नानालाई चाहिँ चट्याङ ढुङ्गा भेट्यो भने के हुन्छ अरे? चट्याङ ढुङ्गाले के लगाउनु भएको अनुहारमा चाहिँ? त्यहाँ चाहिँ नाना हुनुहुन्छ। पुरै चाहिँ पानी परेर हुस्सो भर्खरै पानीहरू रोकेर उयो भइरहेछ।
आमा बिरालोको कान कसले यसो गरिदिएको, कान पल्टाइदिइरहेको त। यो चाहिँ मैले अस्ति रोपेको हाम्रो कोमाको उयोमा चौधना फुलहरू त्यस्तो ढकमक्क फुलेछ मैले रोपेको फुलहरूले। उयो पनि हेर्नु जानुपर्छ। उ तल चाहिँ कोमाको मैले कपुर थाना पनि फुल रोपिदिएको थिएँ क्या। हाम्रो यहाँ घरदेखि नजिकै हो नि त कपुर थाना पनि, एक कल्ला दुई कल्ला तिन कल्लामा छ ठ्याक्क। अस्ति नै हामीले घाममा रोपेको मकैहरू पनि यस्तो भएछ। त्यहाँ तल चाहिँ पनि एउटा घर छ, मकै अदुवाहरू पनि नाना रोपिसक्नु भएछ। यहाँ चाहिँ मैले चाहिँ मेरो कोमाको कपुर थान हो। यहाँ मैले फुल रोपिदिएको थिएँ त अब नि, यहाँ मैले ठक्क फुल रोपिदिएको थिएँ। यहाँ फुलहरू चाहिँ यस्तो भएछ। यो सबै लेउ लागेको छ क्या। अब यो लेउ उयो गरेर हिउँदामा चाहिँ तल चाहिँ हाम्रो अदुवाहरू छ, मकैहरू। अनि यता चाहिँ हामीले हिजो खुर्सानीहरू रोपेर पनि आएको। अफ यस्तै छ गाउँ चाहिँ। म चाहिँ कहीँ पनि गएको छुइनँ, गाउँ आएर पनि हिजो त आएको हुनु पनि अब कहीँ गएको छैन। अब चाहिँ म चाहिँ गाउँ पनि डुल्नु जानु भनेको, तर सुत्नु पर्ने छ हौ। फर्स्ट अफ अल त म सुत्नु पर्ने छ, मेरो निन्द्रा पुगेको छैन। कति भयो उता त, यति 12 बजीसम्म निन्द्रा पनि लाग्दैन। अनि बिहान 8 बजी उठ्यो, उठेर खानासाना खायो, धन्दा गरेर गयो, बेलुका आयो, त्यही हो। अहिले चाहिँ आनन्द भइरहेछ क्या, पुरै शीतल पनि छ। मेरो फेरि फुलहरू चाहिँ यहाँ चाहिँ दामी फुलिरहेछ टक्कसँगले। म हजुरहरूलाई पनि देखाउने छु। चाहिँ वाइट कलरको घडी फुल हो, यो चाहिँ घडी फुलै भन्छु। यो चाहिँ मैले खुत्रुकेमा, मेरो खुत्रुकेमा रोपिदिएको। अनि यो चाहिँ खोइ के हो, अनि यो पनि घडी फुल नै हो। कुनै कुनै चाहिँ यस्तो उहिले गरेर चाहिँ टिपिदिनुपर्छ क्या यस्तोहरूलाई चाहिँ। पानीले सबै कुटेर फुलको पनि बेहालत गरेको छैन। अनि यहाँ पनि छ। अनि यो यसमा पनि भाँचिदिनु। यो पुरा फुलहरू नि फुलिसकेछ। अनि यो पनि यस्तो भइसकेछ पानीले गर्दाखेरि। यिनीहरू यहाँ पनि फुल छ। यता मैले यता एउटा फुल देखाउनु पर्यो भन्ने थिएँ क्या, मैले यहाँ पनि यो फुल सबै रोपेको छु क्या। यो फुलको नामै आएन मलाई, बेगमबली त होइन के पो। यहाँ फेरि यस्तो अर्कै कलरको छ क्या यो चाहिँ, सबै पानीले ढुट्टो। यहाँ त खोर्सानी पनि यहीँ नै, म त खोर्सानी लगेर जानुपर्ने छ। यो नानाले लिएको लालुपाते फुल पनि जागेछ। फुलहरू चाहिँ मजाले जाग्नु चाहिँ जागेछ क्या। अब यहाँ झारै झारै छ, झारहरू गोडिदिनु पर्यो भने फुलहरूलाई चाहिँ फुलमा झार गोड्नुपर्छ, नत्र त फुल त फेरि बर्खामा त कस्तो हुन्छ हुन्छ नि बेहालत। मैले चाहिँ यहाँ अब यति धन्दा गर्नुपर्ने छ, धन्दाहरू गरेर चाहिँ अब एकछिन सुत्छु। अनि फोन चार्ज पनि लाउनु पर्ने। मैले चाहिँ खाना पनि खाइसकेँ। अनि अहिले चाहिँ मेरो यहाँ लुगा पनि मैले नलिआएको नि त, अनि यो लुगा सुकाउनु पर्ने छ पल्टाइ पल्टाइ। घाम लागेको छ, अघिसम्म कस्तो शीतल दिन भएको थियो, अहिले फेरि टलक्कै घाम लाग्नु थाल्यो। कोपा पनि आउनु भएको छैन खाना खानु। यो चाहिँ मेरो सबै यो चाहिँ कालो भएको छ क्या अघि यो गरेर के भन्छ अमिलोहरू खुर्सानीहरू भोलि घर अन्त बितामट लानुको लागि चाहिँ मैले टिपेको। अनि चाहिँ मेरो कोमाको यो हाम्रोतिर चाहिँ लाइन पनि आएको छैन क्या, अहिले चाहिँ कालो तार लगाउँदो रहेछ। अनि कालो तार लगाउनुको लागि चाहिँ लाइन पनि छैन, अब फोन चार्ज पनि छैन, लाइन पनि छैन। म चाहिँ सुत्छु होला हौ एकछिन। कस्तो आज भिडियो बनाउनु भनेर मैले सोचिरहेको थिएँ, सोचे चाहिँ जिन्दगी रहेनछ भनेर। हाम्रो नानाले चाहिँ यहाँ धन्दा गर्दै हुनुहुन्छ, यत्रो धेरै धन्दा खाने त कोपा हुनुहुन्छ। पानी म उयो भर्यो त हौ, कोमालाई बोलाएर मार्नु लगाउँ। अनि मैले चाहिँ यहाँ हाम्रो कोपाको दुईवटा बाख्रालाई चाहिँ पगालाइदिएको छु, एउटा चाहिँ सोमदाईको बाख्रा अरे। यो चाहिँ हाम्रो कोपाको बाख्रा चाहिँ बलियो रहेछ क्या।
यो बाख्रा त सानोदेखि हाम्रो कोपाले कम्ती मन पराएर किनेको होइन माथिल्लो घरमा। अनि यो चाहिँ सोमदाईको बाख्रा, यो चाहिँ हाम्रो सुपारी बारीहरू है, कुखुराहरू रहेछ। कस्तो राम्रो आकाश देखेको हो, आमामा भ्यू त दामी आइरहेछ त। म चाहिँ यता छु, भोलि त गइहाल्छु बिर्तामोड। आज म त्यही हो घरमा बस्ने पनि यो अन्तिम दिन। म चाहिँ सुपारी खाँदैछु। हाम्रो कोपा चाहिँ हाई गर्नुहुन्छ। आमामा कत्रो हाई गर्नुभएको कोपा, हाई गर्नु न यता हेर, हाई भन्नु न, हाई भन्नु न, हाई भन्नु न।
किन?
तपाईँलाई सबैले हेर्छ पो त, मम्मीले पनि देख्नुहुन्छ। हाई भन्नु न, के गर्दैछस् भन्नु न, भन्नु न। हेरेको हेरेको हुनुभयो हाम्रो कोपा चाहिँ। यो चाहिँ के टाङ्नु भएको कोपा? यो चाहिँ, यो त अस्ति कसले पो दिएको दोरी थियो। आज लाइन पनि आएको छैन, मेरो बिजोग फोन हेर्नु नपाएर। म चाहिँ सुतेर भर्खर भर्खरै उठेर खाजा खाएर आकृति रोमाहरू आएको छ भने म चाहिँ यहाँ सब्जी पकाउँदैछु, दाल। अब दाल पकाएर चाहिँ हामी चाहिँ बगर जानु भएन, छिटो छिटो दाल पकाएर कति बेसार हाल्नु हौ। मलाई त खासै खास भात सब्जी गर्नु पनि आउनु छोड्यो। अब त नानाले पकाउनुहुन्छ क्या घरमा चाहिँ अब जहिले पनि। अनि म त हुन त पनि सब्जी त कहिले काहीँ मात्रै पकाउँछु, मलाई त्यस्तो धेरै साह्रो लाइनको कालो तार लाउँदो रहेछ, बिजोग रहेछ हौ। म चाहिँ आज चाहिँ कस्तो ढिलो उठेको छु क्या, बेलुका बेलुका हेर यसो लाइन आएपछि भ्लगहरू चाहिँ बनाउनु पऱ्यो, भिडियोहरू गर्नु पऱ्यो भनेर सोचेको थिएँ, सोचे जस्तो केही भएको छैन क्या पुरै। अब यहाँ देख्नु सक्नुहुन्छ, यहाँ पुरै पानी अघि दिउँसोबाट पानी परेको। म चाहिँ 7 बजी उठेछु। आम्मामा, यहाँ फुल नजरा देख्न सक्नुहुन्छ बेलुकाको। पानी त अझै परिरहेको रहेछ। लाइन पनि आएको छैन, बिजोक लाइन पनि छैन। अब एकैचोटि फोन चलाउनु पनि पाइँदैन होला, अब एकचोटि झरेर मात्रै फोन चलाउनु पनि। मेरो अनुहार चाहिँ अहिले चाहिँ ठिक भयो क्या। अब एकैचोटि भोलि मात्रै भिडियो स्टार्ट गर्छु होला सायद। हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ। अनि मैले चाहिँ हिजोको भिडियोलाई नै कन्टिन्यू गरेको। हिजो चाहिँ मैले त्यत्तिकै राति लाइन गएर चाहिँ भिडियोलाई कन्टिन्यू गर्नु पाएको थिइनँ, भिडियो इन्ड गर्नुलाई। अनि सबैजनालाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe.